के?
म खोजेर ल्याउँछु है त।
ल ल्याइदिनु त।
फेरि काट्देऊ खन्ती बढेर।
हजुर आमा।
लोह खन्ती।
म त्यहाँको राम्रो तरिकाले निकाल्छु अनि तर गाह्रो रहेछ धेरै।
ऊ त को एक तल्लाको।
पिपल निकाल्न सके त म सबै निकाल्छु भनेको, निकाल्नै नसक्ने नि, धेरै गाह्रो रहेछ।
त्यो छोडिदिनु है त यहाँको पनि।
म
त्यो हाँगे काट्ने हाँसी छ त्यहाँ।
अँ छ, सबै छ।
त्यो काटिदिनु है।
हजुर।
ऊलाई।
ल म त म यहाँ भिडियो खिच्दैछु कि हाम्रो यो घर चाहिँ कति वर्ष पुरानो होला, कति जति भयो होला ल भन्नु त।
कहाँबाट आएको त?
मैले भिडियो पनि बनाउँछु कि युट्युबमा हाल्नुलाई। कति भयो आमा यो घर यो बनेको?
जान्दैन आमा, म जान्दैन, साल जान्दैन।
What's up guys, नमस्ते नमस्ते, welcome to my YouTube channel Gorkhas Bonsai. आज म जाँदैछु यस्तो ठाउँ जुन ठाउँ भुतिया बङ्गला। किन जाँदैछु?
Hello Pratap, happy birthday. I wish you all the best. Keep enjoying bonsai, be strong. Your family in Italy is here for you, and this is your gift, the new bonsai book, Bonsai Dream. And let me know when you receive it, and I hope you enjoy it. Ciao.
So guys, म चाहिँ अब यहाँबाट निस्किसकेको छु। आज चाहिँ म र भाइ चाहिँ जाँदैछौँ होइन। अनि आज चाहिँ स्पेसल बर्थडे पनि भएको कारणले गर्दाखेरि चाहिँ आज बर्थडेको दिनमा केही ट्रीहरू चाहिँ जस्तै अब त्यहाँ म जुन ठाउँमा जाँदैछु त्यो ठाउँमा चाहिँ केही समयपछि त्यो घर भत्किन सक्छ अनि त्यहाँबाट त्यो ट्री चाहिँ मार्न सक्छ मान्छेले। सो म चाहिँ त्यो ट्रीलाई चाहिँ रेस्क्यु भनौँ न, जे भयो भने बचाउनको लागि चाहिँ त्यहाँबाट कलेक्सन गर्दैछु। भिडियो अन्तिमसम्म हेर्नु होला, कस्तो कस्तो मेटेरियल छ त्यो त थाहा छैन, त्यहाँ गइसकेपछि तपाईँहरूलाई देखाउने छु। होप लास्टसम्म भिडियो हेर्नुहुन्छ भन्ने। Okay, see you. हामी जाँदैछौँ 6 किलोमिटर टाढा बोन्साई मेटेरियल कलेक्सन गर्नको लागि, फ्युचरमा राम्रो बोन्साई बनाउनको लागि। ओके, फाइनल्ली म आइसकेको छु भुतिया बङ्गला अर्थात् दरबार, पुरानो दरबार, जुनमा चाहिँ बोन्साई मेटेरियल छ। देख्न सक्नुहुन्छ त्यो घरको छतमा चाहिँ धेरै ट्रीहरू छ, फाइकस मेटेरियलहरू। अब म माथि जाँदैछु। सो गाइस, म चाहिँ अब जाँदैछु माथिपट्टि जुन रुख भएको ठाउँमा। अनि तपाईँहरूलाई यो भित्रको घर पनि देखाउँदैछु, देख्न सक्नुहुन्छ। यो पोइन्टबाट चाहिँ भित्र छिर्ने ठाउँ छ। सो घर चाहिँ धेरै बुढो पुरानो देख्न सक्नुहुन्छ, त्यहाँ बेल्लीहरू छ, एकदम डेन्जर छ पिपलको रुखहरू। यहाँ चाहिँ पहिला पनि सुटिङ भएको ठाउँ रहेछ होइन। म चढ्दैछु। मेटेरियल चाहिँ तेस्रो तल्लामा मात्रै छ मेटेरियल्स। यो पोइन्टबाट देख्न सक्नुहुन्छ धेरै ठुलो छ। अहिले लास्टमा तपाईँहरूलाई राम्रो तरिकाले देखाउने छु। सो कलेक्सन गर्न धेरै गाह्रो छ, अब त्यस्तो त्यस्तो ठाउँमा मात्रै फाइकसहरू उम्रिरहेको हुन्छ। सो सी जाम माथि। अब भाइ यहाँ छन्, अब हामी माथि जाँदैछौँ गाइस। सो ओ अनि यस्तो जरा छ यसको। अब त्यो माथिको रुखलाई चाहिँ, यसको माथिपट्टि चाहिँ रुख छ होइन, यहाँनिर देख्न सक्नुहुन्छ। अब यो माथिको रुख चाहिँ अब कसरी झिक्ने सम्भव छैन गाइस, गाह्रो छ। म एकचोटि माथि चाहिँ चढिहालेँ। देख्न सक्नुहुन्छ रुटहरू यस्तो आएको छ यहाँनिर। सो भाइ फाइनली म चाहिँ आइसकेको छु भुतिया बङ्गला भएको ठाउँमा। अनि यो देख्न सक्नुहुन्छ मेरो पछाडिपट्टिको यो जति पनि ट्रीहरू छ, यो ट्रीहरू, यो भाइ फोकस गर्दै त, यो ट्रीहरू चाहिँ एकदम पुरानो, 20 वर्ष 30 वर्ष चाहिँ यो जुन घरमाथि घरको छतमा चाहिँ ग्रो भइराखेको रहेछ होइन। अब यो निकाल्न चाहिँ घर एकदम पुरै धरापमा छ, तर पनि अब म यसलाई ट्राई गर्छु यहाँबाट निकाल्नको लागि। एउटा दुइटा मेटेरियल चाहिँ मैले हेरिसकेको छु कसरी निकाल्ने भन्ने बारेमा। सो भिडियो अन्तिमसम्म हेर्नु होला। तपाईँहरू पनि खतरा खतरा मेटेरियलहरू कलेक्सन गर्न, फाइकस कलेक्सन गर्न चाहनुहुन्छ भने चाहिँ यस्तै यस्तै पुरानो पुरानो घरहरूमा जानु होला। त्यहाँ पुरानो घरहरूमा चाहिँ अलरेडी फाइकसहरू उम्रिराखेको हुन्छ। सो अब यो चाहिँ 20 वर्षभन्दा बढी भइसक्यो यसको एज। मान्छेहरूले काट्दा काट्दा पनि यो ट्री मर्दै नमरेको कारणले अहिले डल्लेर बसेको छ। अनि घरको छतमाथि छ। अब यसलाई म निकाल्ने कोसिस गर्दैछु, लास्ट गाह्रो छ, अन्तिमसम्म हेर्नु होला। अनि यसलाई म निकालिसकेपछि चाहिँ घर लगेर कसरी प्लान्टेसन गर्छु त भन्ने बारेमा अनि फ्युचर डिजाइनको बारेमा यो भिडियोमा बताउने छु। ओके, भिडियो अन्तिमसम्म हेर्नु होला। सो गाइस, म तपाईँहरूलाई देखाउँदैछु ficus more than 20 years old bonsai materials। अहिले चाहिँ म घरको 3 तला छतमाथिबाट यो भिडियो बनाउँदैछु। देख्न सक्नुहुन्छ यो चाहिँ यस्तो खालको मेटेरियलहरू तपाईँले देख्नुभयो भने चाहिँ यो चाहिँ फ्युचरमा यस्तो खालको मेटेरियललाई चाहिँ क्लम्प स्टाइलको बोन्साई बनाउन सकिन्छ, जुन चाहिँ धेरै धेरै मल्टिपल ट्रङ्कहरू निस्केकोलाई चाहिँ हामी क्लम्प स्टाइलको बोन्साई भन्ने गरिन्छ। जुनको चाहिँ एकदम इन्ट्रेस्टिङ पोइन्ट यसको नेवारी जुन रुट बेसहरू चाहिँ एकदम इन्ट्रेस्टिङ छ, फ्ल्याट तरिकाले गएको छ। सायद एउटा मेन रुट चाहिँ एकदम गाह्रो हुनसक्छ। अब यसलाई म चारतिरबाट पातहरू सफा गरेर यसको स्ट्रक्चरहरू चेक गर्छु होइन। अब कोसिस गर्नेछु यहाँबाट निकाल्नको लागि। देख्न सक्नुहुन्छ अगाडि मन्दिर पनि छ, यो भुतिया बङ्गला भएको ठाउँमा मन्दिर पनि हुँदो रहेछ। सो गाइस एकदम गाह्रो छ, भिडियो अन्तिमसम्म हेर्नु होला, निकाल्न सकिन्छ कि सकिँदैन भन्ने लाग्छ होला तपाईँलाई, तर गाह्रो चाहिँ लास्ट गाह्रो छ है गाइस। अर्काको घर फेरि एकदम धराप छ। कोसिस गर्नेछु। Hope everyone support Gorkha bonsai. अनि तपाईँहरू पनि यो खालको मेटेरियल कलेक्सन गर्नु होला, फ्युचरमा ग्रेट बोन्साई बनाउनु होला होइन। उतापट्टिको ट्री बिग छ, मेटेरियल देख्न सक्नुहुन्छ। मैले चाहिँ सबै हाँगा काट्छु फर्स्ट, अनि त्यसपछि चाहिँ यसको रुटहरू चाहिँ साइडबाट। मसँग फेरि आज राम्रो जुन टुल्सहरू छैन होइन यो गर्नको लागि, तर पनि अब मसँग नर्मल जुन यो छिनो छ यसले चाहिँ ट्राई गर्दैछु। गाह्रो छ एकदम। यसको लागि चाहिँ मैले सोचेको थिएँ कि सायद सानो मेटेरियल होला भन्ने होइन। अनि मेरो चाहिँ हमर पनि भाँचिसकेको छ। अनि यो चाहिँ निकाल्नको लागि एकदम कोसिस गर्दैछु। अब सायद निकाल्न सकेँ भने सकेँ, यदि सकिनँ भने चाहिँ म आफ्टर 1 विकपछि म फेरि आउनेछु र यसलाई चाहिँ एकदम राम्रो राम्रो छिनो अनि राम्रो जुन खनेर निकाल्ने खालको मेटेरियलहरू चाहिँ सरी टुल्सहरू चाहिँ लिएर आउनेछु।
त्यही भएर छोडेको
देख्न सक्नुहुन्छ मैले चाहिँ चारतिर मेन भनेको मेन फाइकसको मेन साइड रुटहरू चाहिँ काट्दैछु।
राम्रो छ घर।
अब यो मेन भनेको साइड रुट काट्नभन्दा पनि यसको मेन रुट छिनाउन एकदम धेरै गाह्रो हुन्छ होइन। सायद अब रुट पनि एकदम गाह्रो छ।
पायो
के
म खोजेर ल्याउँछु है त।
ल ल्याइदिनु त।
फेरि काट्देऊ खन्ती बढेरहरू लोह खन्ती
हजुर आमा, म त्यहाँको राम्रो तरिकाले निकाल्छु। अनि तर गाह्रो रहेछ धेरै।
उ त को एक तलको
पिपल निकाल्न सके त म सबै निकाल्छु भनेको, निकाल्नै नसक्ने नि, धेरै गाह्रो रहेछ।
त्यो छोडिदिनु है त यहाँको पनि।
म त सबै निकाल्छु।
त्यही त त्यो हाँगा काट्ने हाँसी छ त्यहाँ, त्यो काटिदिनु है।
छ सबै छ। हजुर ल म यहाँ भिडियो खिच्दैछु कि हाम्रो यो घर चाहिँ कति वर्ष पुरानो होला, कति जति भयो होला ल भन्नु त।
ऊलाई नबढाइ। कहाँबाट आएको त?
मैले भिडियो पनि बनाउँछु कि युट्युबमा हाल्नुलाई। कति भयो आमा यो घर यो बनेको चाहिँ?
जान्दैन आमा, म जान्दैन। साल त जान्दैन, कति साल हो यो?
50 वर्षभन्दा बढी भयो?
बढी भयो,
बढी भयो है 50 वर्षभन्दा।
50 वर्ष खालि हो।
आन्टीले भन्दै हुनुहुन्छ 50 वर्षभन्दा बढी। अनि यो रुख उम्रेको चाहिँ कति जति भयो होला लगभग?
कति वर्ष भइसक्यो? 5-6 वर्ष भइसक्यो। 5-6 वर्ष त्यो के यहाँ छोडेको मान्छे त 5 वर्ष 5, 20, 10 वर्ष भइसक्यो त अब।
बढी भयो। मान्छेले छोडेको, छोड्ने बित्तिकै पिपल त उम्रेको होला।
त्यो त उम्रिसक्यो नि त, 20 वर्षदेखि त उम्रिसकेको छ यो।
अनि हो हजुर,
कहाँबाट आएको त भाइले?
मेरो त कीर्तनपुर हो। हजुर,
मैले भनेको धेरै टाढाबाट आएको के हो भनेर।
म यहाँ दाइलाई चिनेको थिएँ, हाम्रो दाइ ट्रक।
हेमलाई।
अनि दाइलाई चिनेको थिएँ, दाइ त्यहाँको निकाल्नु पऱ्यो भनेको, अनि हुन्छ भाइ भनेको, अनि दाइसँग सोधेर।
ए।
देख्न सक्नुहुन्छ यो ट्री पनि म आज निकाल्ने कोसिस गर्दैछु। यसको इन्ट्रेस्टिङ पोइन्ट भनेको जुन यो नेवारी छ एकदम इन्ट्रेस्टिङ छ, फ्युचरमा राम्रो बोन्साई बन्छ। सो तपाईँहरू पनि यो खालको मेटेरियलहरू कलेक्सन। अनि म तपाईँहरूलाई देखाउँदैछु थर्ड मेटेरियल्स, जुन चाहिँ अलिकति जुन चाहिँ एकदम इन्ट्रेस्टिङ रुटहरू चाहिँ एकदम इन्ट्रेस्टिङ छ, देख्न सक्नुहुन्छ। छतमा छु अहिले म, छतबाट तपाईँहरूलाई देखाउँदैछु एकदम इन्ट्रेस्टिङ ट्रिज, इन्ट्रेस्टिङ मेटेरियल। यो मेटेरियल्स पनि धेरै पुरानो अनि खतरा, यो पनि क्लम्प स्टाइलकै छ होइन। अनि बवाल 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 बोन्साई बन्छ। सो अब म यसलाई आज चाहिँ केही गर्न सकिँदैन होला, अब त्यो दुईवटा ट्री अलरेडी छ, त्यसलाई निकाल्न कोसिस गर्दैछु। So support Gorkha bonsai. So guys, मैले चाहिँ यो जुन यो ट्री देखिराख्नु भएको छ, यो ट्री निकाल्नको लागि एराउन्ड 3 our जति मैले टाइम चाहिँ इन्भेस्ट गरेँ होइन। यसको देख्न सक्नुहुन्छ, यसको जुन जति पनि फाइबर रुटहरू जति पनि थियो, जुन चाहिँ यो साइडले चारतिरबाट गएको रुटहरू चाहिँ मैले अलरेडी काटिसकेको छु। अनि यो चाहिँ त्यति पुरै काटिसक्दा पनि यो ट्री चाहिँ हल्लाउनै सकिरहेको छैन होइन, धेरै गाह्रो भएको छ। सायद यसको जुन मेन ट्रङ्क चाहिँ सायद यो ढलानको भित्रपट्टि भागमा गएको हुनसक्छ। सो अहिलेको लागि चाहिँ जस्ट अहिले काटेर छोडियो होइन।
सायद अब म आफ्टर 1 विक पछि चाहिँ मेरो अर्को जुन साधनहरू जुन चाहिँ यसलाई राम्रो तरिकाले बल लगाएर निकाल्ने साधनहरू चाहिँ घरबाट बोकेर आउनुपर्ने हुन्छ। अहिले चाहिँ नल्याएको कारणले गर्दाखेरि चाहिँ मैले सोचेको थिएँ कि नर्मल तरिकाले निकाल्न सकिएला भन्ने होइन, तर एकदम गाह्रो रहेछ, निकाल्न एकदम गाह्रो भयो। मैले तलपट्टिको रुखमा पनि ट्राई गरेँ, बट यहाँको जति पनि ट्रीहरू छ एकदम धेरै गाह्रो। तपाईँको रुटहरू चाहिँ फाइबर रुटहरू चाहिँ राम्रो तरिकाले गएको छ, तर जुन लङ रुट चाहिँ एकदम भित्र पसेको कारणले गर्दा पनि यो निकाल्न सकिरहेको छैन, देख्न सक्नुहुन्छ। अनि मैले चाहिँ यसलाई जस्ट अहिले काटेर चाहिँ छोडेँ होइन, काटेर छोडेको छु। अब चाहिँ सायद 1 विक पछि चाहिँ आएर तपाईँको यो भित्री भित्री भागहरू चाहिँ फुटालेर जुन अब घरको जुन ओनर जुन छ उसलाई चाहिँ एकचोटि इन्फर्म गरेर यो जुन भागहरू चाहिँ अलरेडी फुटिसकेछ, घरहरू गइसक्यो, घर एकचोटि देखाइदियो त। घर चाहिँ अलरेडी भत्किसकेको छ। अनि यसलाई चाहिँ अब भत्काएर निकाल्नु पर्ने हुन्छ। सो म एकचोटि घरको ओनरसँग कुरा गर्छु, उहाँले के भन्नुहुन्छ भनिसक्यो, उहाँले यदि हुन्छ भन्नुभयो भने चाहिँ म यसलाई चाहिँ यहाँको भाग बिस्तारै बिस्तारै फुटालेर यहाँबाट निकाल्छु। Hope everyone support Gorkha bonsai. तपाईँहरू पनि मेटेरियल जमिनमा भएको मेटेरियल चाहिँ निकाल्न सजिलो हुन्छ, जस्तै यो जुन घरहरूमा भएको मेटेरियलहरू चाहिँ निकाल्न अलिकति गाह्रो हुन्छ, रिस्क पनि हुन्छ, किनभने घरहरू फुट्न सक्छ, अब ढलानमाथि छ, घर ढलान जान सक्छ। सो अब यसलाई चाहिँ अहिले मैले यत्तिकै छोडेँ। अब पछि मेसिनहरू ल्याइसकेपछि घरको ओनरलाई सोधिसकेपछि चाहिँ यो ट्री यहाँबाट निकाल्छु। सो अर्को ट्री पनि देखाउँदैछु, यो तपाईँहरूलाई लास्टसम्म हेर्नु होला। सो देख्न सक्नुहुन्छ, मैले जुन यो पोइन्टहरू जति पनि फाइबर रुटहरू थियो यो सब मैले रिमुभ गरिसकेको छु, तर पनि यो ट्री हल्लाउन सकिरहेको छैन। सो मेटेरियल चाहिँ एकदम राम्रो राम्रो मेटेरियल छ, तर निकाल्न धेरै गाह्रो छ। होप वान डे एक दिन चाहिँ म यसलाई यहाँबाट निकाल्ने छु। सो आजको लागि चाहिँ यति नै। जतिजना हेर्दै हुनुहुन्छ सपोर्ट गर्नु होला, च्यानल सब्सक्राइब गर्नु होला। मेरो अरू अरू एमाटोरी मेटेरियल कलेक्सन गरेको भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। स्टाइलिङ कसरी गर्ने भन्ने बारेमा पनि, एमाटोरी कसरी सर्भाइभ गराउने भन्ने बारेमा पनि। Okay, so bye bye, see you next video, see you in the next vlog. फेरि पनि आउँछु यही ठाउँमा अनि यसलाई कसरी निकाल्छु अपलोड गर्नेछु। Bye bye, take care.